के आज प्रहरीको ध्यानहरू पैसा कमाउन भएको हो? के नेपाल प्रहरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ? बलात्कारीहरूलाई कारवाही नगर्ने, भ्रष्टहरूलाई कारवाही नगर्ने, अनि एउटा बच्चालाई केयर गर्नुहोस् है भन्दाखेरि चार चारजना व्यक्तिहरू के हेरेर बसिरहेका थिए? प्रहरीहरूले कतै आफ्नो दायित्व, आफ्नो ड्युटीलाई पुरा नगरेर पैसा कमाउन ध्यानमा त प्रहरी लागेको होइन। जबकि तपाईँको जम्मा सानो, मैले पनि देखेको छु, सानो एरिया छ, 17-18 जना व्यक्ति त्यहाँ पौडी खेलिरहेको बेलामा त्यो व्यक्तिको मृत्यु कसरी हुन सक्छ? कतै यो मिले मतमा भएको त होइन। होइन भने आजसम्म मृत्यु भएको 3-4 दिन हुँदाखेरिसम्म प्रहरीले छानबिन समिति किन बनाउँदैन? काठमाडौँ जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी साहबलाई म भन्न चाहन्छु, तपाईँलाई जानकारी छ कि छैन? तपाईँको आँखा अगाडि एउटा होनार किशोर पानीमा डुबेर मृत्यु भएको आँखाले देखेको छ कि छैन? कि तपाईँ पनि चाकरी गरेर अब अर्को डिआइजीको फुली लगाउने के चाहिँ एउटा धन्दामा लाग्नु भएको छ? एउटा व्यक्तिको मृत्यु भएको छ, काठमाडौँका सिडिओ साहब तपाईँ कहाँ जानुभएको छ? कतै तपाईँ पनि सचिव बन्नको लागि नेताहरूको चाकरी गर्दै हिँड्नु भएको त छैन? होइन भने तपाईँको चाहिँ आजसम्म तपाईँको मृतकको न्यायको लागि यहाँ किन काम हुन सकेको छैन? म तत्काल काठमाडौँ जिल्लाका प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेजीलाई भन्न चाहन्छु, रजौरेजी, 24 घन्टाभित्रमा तपाईँले छानबिन समिति बनाएर पीडितलाई न्याय दिने, राहत दिने काम गर्नु भएन भने तपाईँका वर्दीमाथि प्रश्न चिन्ह उठ्नेछ र युवराज सफल आफै पुग्नेछ कि न्यायको लागि ढोका ढकढकाउन युवराज सफल आउनेछ। काठमाडौँका सिडिओ साहबलाई म भन्न चाहन्छु, सिडिओ साहब, घटना घटेको यत्रो घन्टासम्म पनि सिडिओ साहबको कानमा त्यो कुरा पुगेको छ कि छैन? तपाईँका आँखामा तपाईँले पट्टी बाँध्नु भएको छ, कानमा रुइया हालेर बस्नु भएको छ हो? यत्रो आज तपाईँको 3-4 दिन हुँदाखेरिसम्म पनि पीडितले रोइकोराई गर्नुपर्ने यो पुकार, यो चित्कारलाई सुनाउनको लागि हामीहरूले बोल्नै पर्ने हो। पीडितले त्यत्रो अनुरोध गर्दाखेरि पहुँच छैन भनेर, उसको कोही पनि मान्छे छैन भनेर आज तपाईँको चाहिँ अन्यायमा पिल्साउने काम गरिएको छ। यसमा घोर निन्दा गर्दछु, भर्त्सना गर्दछु र 24 घन्टाभित्रमा छानबिन समिति बनाएर सिसी क्यामेराका फुटेजहरू ल्याएर तपाईँको चाहिँ सत्य तथ्य ल्याएर तपाईँको पीडितलाई न्याय दिएन, क्षतिपूर्ति दिएन भने आज यो त तपाईँको साङ्केतिक मात्रै हो। काठमाडौँका अल जनताहरू, सबै जनताहरू ओर्लेर तपाईँको चाहिँ प्रतिरोध गर्नु पर्ला। त्यो गर्नुपर्छ भने पनि त्यसको नेतृत्व गर्न युवराज सफल तयार छ र काठमाडौँका एसएसपी र सिडिओले त यो कुरा भन्नै पर्छ। त्यसपछि यो सरकार आज कहाँ छ? यो देशमा गृहमन्त्री छ कि छैन, आइजिपी छ कि छैन, प्रधानमन्त्री छ कि छैन? यो प्रश्न म सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र आइजिपीलाई म भन्न चाहन्छु, तत्काल यो विषयमा छानबिन गर्नुहोस्। यदि होइन भने, यदि 24 घन्टाभित्रमा प्रहरीले छानबिन गर्दैन, राहत दिँदैन, अनुसन्धान गर्दैन भने सबैजना मिलेर यो पुलिस क्लब बन्द गर्दै हुन्छ। यो पुलिस क्लब बन्द गरिदिनुहोस्। यो पुलिस क्लब यो स्विमिङ पुल होइन, मान्छे मार्ने पुल हो। यस्ता पुलहरू यो चलाउन आवश्यकता छैन। यस्ता पुलहरूलाई अब बन्द गरिदिए हुन्छ। पुलिसको काम भनेको जनतालाई शान्ति सुरक्षा दिने हो, अनुसन्धान गर्ने हो। पुलिसको काम पैसा कमाउने होइन। कोही पेट्रोल पम्पहरू खोल्ने, भ्रष्टाचार गर्ने, करोडौँ अनियमितता गर्ने, कोही स्विमिङ पुल चलाउने, कोही उद्योग चलाउने, कोही धन्दा चलाउने, तर जनतालाई न्याय नदिने काम नेपाल प्रहरीले गरेको छ। यही भएर नेपाल प्रहरीप्रति जनताको विश्वास गुमेको छ। गुमेको विश्वासलाई, साखलाई जोगाउने हो भने तत्काल यो घटनालाई तपाईँको चाहिँ छानबिन गर्नुहोस्। दोषीलाई तपाईँको चाहिँ को छ त्यहाँ ड्युटीमा बसेर हेर भनेपछि हेर्नुपर्छ कि पर्दैन? त्यहाँको इन्चार्जले पनि तपाईँको चाहिँ अब छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसैले गर्दाखेरि तत्काल 24 घन्टाभित्रमा छानबिन प्रतिवेदन सार्वजनिक गर्ने, दोषीलाई कारवाही गर्ने, पीडितलाई न्याय दिने कुरामा तपाईँको चाहिँ प्रशासन, गृह प्रशासन चुक्यो भने युवराज सफल जे पनि गर्न तयार छ। अघि उहाँले भन्नुभयो हाम्रो साथमा कोही छैन भन्नुभयो, युवराज सफल छ, 3 करोड नेपाली जनता तपाईँहरूको साथमा छ, आम मिडिया जगत तपाईँहरूको साथमा छ। सबैको दबाबले आन्दोलनबाट तपाईँको न्याय प्राप्तिको बाटोमा अगाडि बढ्ने नै छ। युवराज सफल सधैँ लाग्नेछ र पीडित परिवारको साथमा तपाईँ मात्र होइन, तपाईँ जस्ता पीडित परिवारको साथमा युवराज सफल हमेसा उभिनेछ भन्ने भनाइराख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
वर्षीय एउटा लक्का जवान गुमाउँदै गर्दाखेरि आज यहाँ एउटा शोकको घडीमा उपस्थित भइरहेका छौँ। एउटा परिवारको एउटा मात्र सन्तान आदरणीय दिदी राजेश्वरी शाक्यज्यूको चाहिँ रौनक शाक्य भाइ चाहिँ सरस्वती क्याम्पसको बीबीएस प्रथम वर्षमा अध्ययनरत भाइ थिए। ऊ भाइ चाहिँ तपाईँको यसभन्दा अगाडि अस्ति मङ्गलबार उहाँको डेथ भयो। सोमबार चाहिँ उहाँको आमाले चाहिँ, मम्मीले चाहिँ तपाईँको त्यहाँ यहाँको देशकै प्रतिष्ठित क्लब नेपाल सरकारबाट भन्दा पनि नेपाल पुलिसबाट सञ्चालित चाहिँ महेन्द्र पुलिस क्लबको चाहिँ तपाईँको स्विमिङ पुलमा उहाँले अघिल्लो दिन आएर निरीक्षण गरेर भोलिपल्ट उहाँको छोरालाई पठाएर चाहिँ तपाईँको स्विमिङ गर्न पठाउँदाखेरि चाहिँ भोलिपल्ट केही समय पठाएको 1-1.5 घन्टाभित्रमै चाहिँ उहाँको तपाईँको डेथ भएको खबर सुनेपछि उहाँ एकदम हार गुहार भएर आफूलाई कन्ट्रोल गर्न नसकिकन पनि तपाईँको यहाँको मोडल हस्पिटलमा आउने प्रयत्न गर्नुभएको थियो। उक्त भाइ चाहिँ तपाईँको अघिल्लो दिनै उहाँले इन्फर्म गरेर जानुभएको थियो, मेरो छोराले त्यति राम्रोसँग स्विमिङ खेल्न जान्दैन। त्यहाँको आधिकारिक मान्छे भरत दाई लगायत त्यहाँको पुलिस प्रशासनहरूमा चाहिँ त्यहाँको सिस्टम अनुसार पेमेन्ट गरेर चाहिँ उहाँले आफ्नो छोरालाई चाहिँ सुरक्षित होस्, यो यसरी यसले खेल्न जान्दैन, यसलाई चाहिँ हेरिदिनु है भनेर पटक पटक अघिल्लो दिन आएर उहाँले स्थल निरीक्षण गरेर जानुभयो र भोलिपल्ट पनि उहाँले चाहिँ आउनुभन्दा अगाडि पनि मेरो छोरा आइरहेछ, तपाईँले हेरचाह गरिदिनु है भनेर पटक पटक गर्दा पनि त्यहाँ चाहिँ तपाईँको चारजना त्यति सानो स्विमिङ पुल, त्यो एउटा स्विमिङ पुलमा चाहिँ चारजना चाहिँ निरीक्षण गर्ने त्यहाँका कर्मचारी हुँदा हुँदै पनि 18-20 जना स्विमिङ गरिरहेको ठाउँमा त्यत्रो एउटा 5.75 फिट हाइटको एउटा लक्का जवानले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्दाखेरि हामीलाई एकदम दुःखद लागेको छ। ऊ भाइ जुन आर्थिक अवस्थाको हिसाबले एकदमै कमजोर परिवारको मान्छे हो र युवा भएको नाताले आगामी दिनमा चाहिँ ऊ विदेश पलायनको प्रोसेसमा गरिरहेको थिए र उता प्रोसेसिङ नहुन्जेलको लागि यहीँ पढ्छु भनेर सरस्वती बहुमुखी क्याम्पसमा प्रथम वर्षमा अध्ययनरत थिए। त्यो भाइको ज्यान, हाइट, वेट, उनको लवाज, उनको इमान्दारिता र उनको स्वभाव देख्दाखेरि अवश्य नै हामीले यस्तो पात्र गुमायौँ, यति यति राम्रो पात्र गुमायौँ। आज यहाँ देशको लागि युवाहरूको यस्तो खाँचो भइराख्दाखेरि हामीले चाहिँ लक्का जवान एउटा तपाईँको युवा गुमाउनु पर्दाखेरि एकदम दुःखद लागेको छ। र यो कुराको लागि चाहिँ तपाईँको जुन महेन्द्र पुलिस क्लबमा चाहिँ तपाईँको त्यसरी डेथ भइसकेपछि त्यहाँको कर्मचारीहरूको हेलचेक्राइको कारण चाहिँ तपाईँको त्यो घटनास्थलमै त्यो पानीबाट सँगै आएको साथी जो ऊ त्यो भाइसँग पौडी खेलिरहेको थिए, त्यो पौडी स्विमिङ गरिरहेको बेलामा चाहिँ ऊ सँगै आएको साथी 1-2 मिनटको अन्तरालमा उसले आफ्नो साथीलाई नदेखिसके पछाडि उनले चाहिँ तपाईँको मेरो भाइ खै भनेर, दाइ खै भनेर हेर्दाखेरि निहालेर हेर्दाखेरि चाहिँ 10 फिटको त्यो डेप्थमा चाहिँ तपाईँको डुबिरहेको अवस्थामा देखिसके पछाडि त्यहाँको जुन लाइफ केयर अथवा समथिङ त्यो स्विमिङको लागि त्यहाँ खटाएका कर्मचारीहरूले चाहिँ दाइ मेरो दाइ डुबेछ भनेर भनिसकेपछि अनि उसले हाम फालेर पछाडि निकालेर तपाईँको त्यहीँको उसबाट स्विमिङ गर्ने ठाउँबाट निकालेर चाहिँ त्यहाँको प्राथमिक उपचार ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ उसको छातीमा थिचेर उनीहरूले अब कतिको तालिम प्राप्त कर्मचारी राखेको हो होइन भन्ने कुरो हामीलाई थाहा भएन। उहाँहरूले भन्नुहुन्छ हामीले तालिम प्राप्त राम्रो ऊ राखेको हौँ भन्दै गर्दाखेरि त्यति सानो एरियामा चाहिँ 18-20 जना स्विमिङ खेलिरहेका छन्, 4जना उहाँहरूको चाहिँ तपाईँको त्यो स्विमिङ खेल्दाखेरि चाहिँ टेक केयर गर्ने कसैले डुब्छन् कि भनेर हेर्ने कर्मचारीहरूको ध्यान कहाँ गएको थियो। यो एकदमै रहस्यमय घटना भएको कारणले गर्दाखेरि उहाँको पीडित आमा चाहिँ तपाईँको मोडल हस्पिटलमा त्यो भाइले चाहिँ त्यसपछि त्यहाँबाट निकालिसके पछाडि उसलाई त्यो फर्स्ट एड प्राइमरी तपाईँको उपचार गर्ने क्रममा चाहिँ त्यो छातीमा थिचेर चाहिँ तपाईँको पेटको पानी निकाल्ने प्रयत्न गरिएको रहेछ भन्ने कुरो थाहा भयो। उनीहरूले कहाँ थिचे के गरे त्यो थाहा भएन, नत्र प्राथमिक उपचारमा त्यस्तो धेरै केसहरू हामीले देखेका छौँ। त्यसरी डुबेका केसहरूमा धेरै मान्छेहरू बचेका छन्। उसले त्यहाँको जुन त्यो स्विमिङ पुलको त्यहाँको इन्चार्ज साहब हुनुहुँदो रहेछ, इन्सपेक्टर साहब, उहाँसँग हिजो प्रत्यक्ष पर्सनली कुरा गर्दा पनि उहाँले रोएर आँसु झारेर तपाईँको ऊ भाइको सास थियो बाहिर निकाल्दाखेरि मुख बाहिर आएको थियो, ऊ जीवितै थियो सर, हामीले यस्तो यस्तो भयो भन्ने हिसाबले उसले आँसु झारेर चाहिँ तपाईँको हामीलाई चाहिँ तपाईँको त्यसरी उसले अभिव्यक्ति दिँदै गर्दाखेरि पछाडि त्यो फर्स्ट एड गर्ने क्रममा चाहिँ त्यो छातीमा थिचेर गर्दाखेरि चाहिँ त्यो भाइको एकछिन पछाडि चाहिँ तपाईँको नाकबाट र मुखबाट रगत आइसके पछाडि अब यहाँ हुँदैछ भनेर तुरन्तै तपाईँको ट्याक्सी बोलाएर चाहिँ नजिकै रहेको काठमाडौँ मोडल हस्पिटलमा लगेर चाहिँ उपचार गरेको भन्ने सुनियो। र उहाँको मम्मीहरूलाई, उहाँको परिवारलाई त्यस्तो भइसके पछाडि तुरन्तै खबर गर्नुपर्ने थियो, त्यो खबर गरिएन। त्यो भएको कारणले गर्दा एउटा देशको नागरिकहरूले चाहिँ तपाईँको एउटा विश्वास गरेको विश्वमै तपाईँको ख्याति प्राप्त नेपाल प्रहरी चाहिँ त कोही मातहतबाट सञ्चालित एउटा स्विमिङ पुलमा चाहिँ एउटा सामान्य नागरिक एउटा तपाईँको युवा व्यक्तित्वहरू चाहिँ त्यहाँ गएर डुबेर मरेको भन्ने खालको एउटा खालको अपुष्ट हामीले त विश्वास गर्नै सक्दैनौँ। यहाँहरूले यहाँ मिडियाकर्मी आदरणीय व्यक्तित्वहरूले एउटा यसरी उजागर गरिदिनु। उहाँ एकदमै गरिब पीडित परिवारको मान्छे हो, यदि उहाँ कुनै राजनीतिक दलमा आबद्ध हुन्थ्यो भने आज तपाईँको त्यो लासलाई चाहिँ उहाँ यति विश्वासिलो र यति सोझो हुनुहुन्छ उहाँको परिवार, त्यो आफ्नो भएको एउटा कलकलाउँदो एउटा जम्मा परिवारको जम्मा एउटा सन्तान, न छोरी छ न अरू कुनै छ, जम्मा एउटा छोरो 19 वर्षको छोरो गुमाउँदै गर्दाखेरि यहाँबाट उहाँको हस्बेन्ड तपाईँको नेपाल प्रहरीको रिटायर हुनुहुन्छ। अनि यहाँको उपचार उहाँलाई विश्वास नलागिसकेपछि नेपाल आर्मीको हस्पिटलमा लगेर चाहिँ उहाँले केही प्रयत्न गर्दा पनि तपाईँको उपचार सम्भव नभएको कारणले त्यो चाहिँ तपाईँको डेथै भइसक्यो भन्ने कुरा भइसके पछाडि उहाँले टिचिङ हस्पिटलमा लगेर चाहिँ तपाईँको पोस्टमार्टमको रिपोर्ट लिन जाँदाखेरि त्यो पोस्टमार्टमको रिपोर्ट अहिलेसम्म आइसकेको छैन। तैपनि उहाँ यति सोझो हुनुहुन्छ कि अरू कुनै व्यक्ति अलि कसैले चाहिँ तपाईँको उहाँलाई एउटा हेल्प गर्ने हिसाबले यो थाहा भएको भए त्यो डेथ बडीलाई चाहिँ तपाईँको उहाँले त्यो भनौँ न पशुपति आर्यघाटमा लगेर दाह संस्कार गर्नुहुन्न थियो होला। यो लापरवाहीको कारण भएको त्यो डेथ बडीलाई उहाँले कस्तो नि आफ्नो परिवारको आफ्नो सन्तानको माया भएर होला। हामी नेपालीहरू चाहिँ धार्मिक संस्कार आफ्नो आफ्नो धर्म रीतिरिवाज अनुसार चाहिँ उहाँले दाह संस्कार गरेर चाहिँ तपाईँको त्यसपछि आइसकेपछि रिपोर्ट नआउँदै गर्दाखेरि उहाँ आज पीडित भएर चाहिँ मलाई शङ्का लाग्यो। मैले त्यो भरत दाई भन्नेलाई अघिल्लो दिन मेरो छोराले स्विमिङ खेल्न जान्दैन भन्ने इन्फर्म गरेको थिएँ। त्यहाँमाथि मलाई स्विमिङ खेल्न जाने दिन पनि मेरो छोरा आउँदैछ है, त्यहाँ टेक केयर गरिदिनु भनेर पटक पटक उहाँले चाहिँ तपाईँको जाहेर गर्दा गर्दै पनि त्यत्रो एउटा टेक केयरमा चाहिँ त्यो एउटा त्यति राम्रो वेल म्यानेजमेन्ट भन्ने र नाम चलेको एउटा स्विमिङ पुलमा चाहिँ आफ्नो छोरो गुमाउनु पर्दाखेरि चाहिँ उहाँलाई विश्वास नलाग्यो। त्यसपछि आफ्ना आफन्तहरू र अलिकति के कसैको सहयोग पाइन्छ कि भन्ने हिसाबले उहाँ अघि बढेर चाहिँ हामीसँग पनि हारगुहार गरेर आउँदै गर्दाखेरि हामीलाई पनि एकदमै दुःख लागेको छ। जुन ठाउँमा चाहिँ तपाईँको जुन सेक्युरिटी पाइन्थ्यो, जहाँ सुरक्षा पाइन्छ भन्ने हिसाबले हामी विश्वस्त हुन्थ्यौँ, त्यही ठाउँमा चाहिँ हामीले तपाईँको ज्यान गुमाउँदाखेरि तपाईँको एकदमै एकदमै हामी मर्माहित भएका छौँ। र हिजो हामीले तपाईँको नेपाल पुलिसको एसएसपी साहबलाई पनि बोलाएर उहाँलाई चाहिँ एकदम तागेदा गरेर उहाँलाई चाहिँ त्यो एउटा वार्ताको हिसाबले हामी 18-20 जना साथीहरू उपस्थित भएर चाहिँ यो के हो, हाम्रो अब पीडितले के न्याय पाउँछ कि पाउँदैन, उहाँहरू यति गुमनाम हुनुहुन्छ, मान्छे घटना घटेको छ, त्यो भ्याएको त मरे बराबर पनि भएको छैन। उहाँले कस्तो गर्नुहुन्छ भने हिजो त्यत्रो एउटा युवाको चाहिँ तपाईँको डुबेर डेथ हुँदै गर्दाखेरि भोलिपल्टै जाँदाखेरि त्यो ठाउँ चाहिँ तपाईँको फेरि सञ्चालित भएर चाहिँ उनीहरूको अब खुसियाली सायद उहाँहरूको त एउटा बिजनेस होला, पैसा तिर्ने गरेर जो पनि खेल्न पाउँछ होला। त्यस्तो ठाउँमा चाहिँ उहाँले त्यो तरिकाले सञ्चालन उहाँहरूलाई त्यो एउटा युवा नागरिक एउटा गरिबको एउटा छोरो मर्दै गर्दाखेरि उहाँहरूलाई त्यस्तो धेरै चिन्ता रहेनछ, किनकि उहाँको न राजनीतिक पहुँच छ न कसैले भनसुन गर्न सक्नुहुन्छ। आज उहाँले रोइ कराइ गर्दाखेरि हामीले नचिनेका यहाँ उपस्थित अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, नचिनेका आफ्ना साथी सर्कललाई बोलाएर चाहिँ तपाईँको आज यो खबरदारी गर्नलाई आदरणीय मिडियाकर्मीहरूको तर्फबाट हामीले एउटा महिलाले रुँदै कराउँदै गर्दाखेरि कसैले नसुन्ने कारणले गर्दाखेरि यहाँ रिपोर्टर्स क्लबमा आएर तपाईँको एउटा फर्म भर्नको लागि पनि आर्थिक अवस्था उहाँसँग साथमा क्यास नभएको कारणले गर्दाखेरि त्यो हिजोको टोकन बैनाको रूपमा 1000 रुपियाँ पनि म आफूले हालेर चाहिँ आजको यो कार्यक्रम गरौँ। हामी जसरी गर्नुपर्छ यो भनेको गलत विकृति जस्तै हो। एउटा नागरिक मरे त्यो तपाईँको स्विमिङ पुलमा डुबेर मर्दै गर्दाखेरि उसको परिवारलाई उहाँहरूले तपाईँको छानबिन समिति बनाउ डिएसपीको अन्डरमा छानबिन समिति बनाए भनेर हामीले हिजो ब्रिफिङ गर्नुभयो। न पीडित परिवारलाई थाहा छ, न अब उहाँहरूलाई त्यो कोसँग छानबिन गर्ने, कोबाट चाहिँ तपाईँको प्रत्यक्षदर्शी त्यो भाइसँगै साथ लगाएर आएको बहिनीहरूलाई पनि इन्फर्म भएको छैन। त्यस कारणले गर्दा यसको चाहिँ तपाईँको यहाँ हामीले आफ्नो एउटा व्यक्तिको आवाज चाहिँ हामीले माथि सुनाउन नसकेको कारणले गर्दाखेरि यो देशको एउटा तेस्रो चौथो आँखाको रूपमा रहेको यो जुन हाम्रो पत्रकार मिडिया लगायतको चाहिँ साथ लिएर चाहिँ हामी हाम्रो मागलाई, पीडितको मागलाई चाहिँ सुनवाई गर्छौँ भन्ने हिसाबले आजको यस कार्यक्रम आयोजना गरिएको। त्यसमा चाहिँ आदरणीय दिदी लगायतको शोकाकुल परिवार, उहाँको हस्बेन्ड अहिले पनि आफ्नो घरमा हिन्दू संस्कार अनुसार छोराको जुठो पारेर उहाँ बसिराख्नु भएको छ। उहाँ यति हुनुहुन्छ कि यति सोझो परिवार छ कि सामान्य एउटा तपाईँको एउटा कसरी कुरा गर्ने, कहाँ गएर कुरा गर्ने भन्ने एउटा हैसियत नभएको कारणले गर्दाखेरि आज यो मिडियाकर्मीको साथ लिएर चाहिँ हामी अघि बढ्न खोजिरहेका छौँ। यसमा यहाँहरूले मिडियाबाजीको हिसाबले आगामी दिनमा भोलि एउटा रौनक शाक्य जस्तै एउटा युवाहरू अन्य व्यक्तिहरू पनि भोलि त्यहाँ डुबेर मर्ने परिस्थिति बन्ला। अहिले सामान्य तपाईँको चिया पसलमा पनि एउटा सिसी क्यामेरादेखि लिएर सुरक्षाको हिसाबले हाम्रा सडक पेटीहरूमा चाहिँ तपाईँको सिसी क्यामेरा जडान गरेर चाहिँ कतिपय नागरिकहरूले गरेका गल्तीहरूमा चाहिँ समात्ने, त्यसको माध्यमबाट चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउने सिस्टम बसिसकेको छ। तर त्यो एउटा वेल एउटा पुलिस प्रशासनबाट सञ्चालित त्यति ठुलो नाम चलेको एउटा तपाईँको जुन स्विमिङ पुल सञ्चालनको वरिपरि पेरिफेरी त्यो वरिपरिको वातावरणमा तपाईँको न सिसी क्यामेरा छ। एउटा आधार भनेको एउटा सामान्य तपाईँको भनेको आधारमा अरूले बोलिदिएको आधारमा मात्र विश्वास गरेर चाहिँ न्यायले पीडित पाउँछ र भन्ने हिसाबले हामीलाई शङ्का लागेर चाहिँ आज यहाँहरू समक्ष हाम्रो एउटा मागलाई, हाम्रो एउटा भनौँ न दुःखलाई यहाँहरूसम्म प्रकट गरेका छौँ। यहाँहरूले आफ्नो मातहतबाट हाम्रा पीडित पक्षका सम्पूर्ण कुराहरू सुनेर हजुरहरूकोले कुन ढङ्गबाट चाहिँ तपाईँको यसलाई त प्रशासन गर्दाखेरि चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने हिसाबले यहाँहरूले सहयोग गरेर चाहिँ एउटा पीडित महिला, एउटा पीडित परिवारको चाहिँ तपाईँको हेल्प गरिदिनुहुन्छ भन्ने एउटा आशा लिएको छु। साथै उहाँको त्यो जुन रौनक शाक्यको परिवारमा चाहिँ उहाँ त्यो पुलिस प्रशासनबाट चाहिँ तपाईँको अहिले उहाँको बोलिदिने मान्छे अन्य मान्छे नभएको कारणले गर्दा हामीले आज यो पत्रकार सम्मेलन पश्चात गृहमन्त्री रबि लामिछानेज्यूको मातहतमा गएर हुन्छ कि आइजिपी उहाँ त्यहाँको आइजिपीलाई भेटेर हुन्छ कि यो चाहिँ तपाईँको पुलिस प्रशासनबाट घटेको म्यानेजमेन्टको टिमको एउटा सञ्चालनको स्तरमा घटेको घटना भएको कारणले यसलाई चाहिँ तपाईँको राष्ट्रिय स्तरमा चाहिँ तपाईँ यहाँहरूले प्रसारण गरिदिनुहुन्छ भन्ने हामीले एउटा दुःख व्यक्त गर्दै यहाँहरूले चाहिँ आज रौनक शाक्यको हामीलाई गुमाउँदै गर्दाखेरि आगामी दिनमा त्यस्ता रौनक शाक्यहरू जस्ता अघिल्लो वर्ष पनि एउटा ओखलढुङ्गाको चाहिँ समथिङ मैले नाम बिर्सेँ एकजना पात्र गुमाएको थियो अरे। तर यति गुमाउँदै गर्दा पनि यहाँ यो तपाईँको त्यो महेन्द्र पुलिस क्लबले किन अवेरनेस नभएको, त्यहाँको कर्मचारीहरू जुन तलब खाएर बसेका कर्मचारी छन् के अरे ती चारजना कर्मचारी यति सानो ठाउँ कि मैले हिजो त्यो एसएससी साहबसँग बस्दै गर्दा पनि मैले व्यङ्ग्यात्मक हिसाबले पनि भने दुईवटा तिनवटा मुर्रा भैँसी आएर चाहिँ तपाईँको त्यो स्विमिङ पुलमा छिर्यो पस्यो भने तपाईँको त्यो एरिया चाहिँ अकुपाइड गर्ने खालको त्यति सानो एरिया चाहिँ मैले त देखेको पनि थिइनँ। ती 15-20 जना स्विमिङ खेल्दै गर्दाखेरि एउटा 5.75 फिट अग्लो चाहिँ एउटा भाइले चाहिँ त्यहाँ त्यो उनीहरूको निगरानी गर्ने चारजना निगरानी गर्ने कर्मचारीको मातहतमा चाहिँ ज्यान गुमाउँदै गर्दाखेरि यो कस्तो खालको कसरी घटना घट्यो, एकदम रहस्यमय घटना घटेको कारणले गर्दाखेरि यहाँहरूले अब यो हाम्रो पीडित पक्षको कुरालाई सुनेर यहाँहरूले अब सम्बन्धित ठाउँमा स्थलगत ठाउँमा गएर पनि त्यहाँको भिडियोदेखि लिएर फोटो लिएर यहाँहरूले सहयोग गरेर हाम्रो माग सुनवाई गरिदिनुहुन्छ भन्दै म आफ्नो छोटो यो शोक मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद युवराज कुमार राउतज्यूलाई, जो हिजो शोकपूर्ण परिवारको बिचमा बसेर यो दुःखद